नमस्ते। चुडिकोट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गर्नुहुने तपाईहरु सम्पूर्ण दर्शक वृन्दहरूलाई म लक्ष्मण साउदको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। आज भने म तपाईहरुको माझमा एकदमै आवश्यक अर्थात् ड्राइभिङ लाइसेन्स प्राप्त गर्नका निम्ति हामीले जुन फोटो खिचेका हुन्छौँ, फोटो खिचे पश्चात जुन एउटा लिखित परीक्षा हुन्छ, लिखित परीक्षामा चाहिँ अब कस्ता खाले प्रश्नहरू आउन सक्छन्, प्रश्न मोडेलहरू के हुन सक्छ भन्ने किसिमको जुन तपाईहरुको माझमा जुन कौतूहलता हुन सक्छ, त्यो कौतूहलता मेटाउनुका निम्ति मैले आज तपाईहरुको माझमा सानो एउटा जुन किताब छ त्यो किताबलाई मैले वाचन गरेर तपाईहरुलाई सहज होस्, जो भिडियो मार्फत पनि तपाईहरुले पढ्न सक्नुहुन्छ हुनेछ अर्थात् सुन्न सक्नुहुनेछ भन्ने हेतुका साथ म एउटा भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरुले पक्कै पनि यो भिडियोहरू हेर्नुहुनेछ र तपाईको लिखित यात्रा पक्कै पनि सहज हुनेछ र तपाईहरुले लिखित पास गरेर ट्रायल परीक्षाको निम्ति तपाईहरुले अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब पक्कै पनि म तपाईहरुको माझमा धेरै गन्थन मन्थन नगरेर म आफ्नो यात्रालाई अगाडि बढाउन चाहन्छु। ल, प्रश्नहरू यस प्रकार छन्। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए ट्राफिक कार्यालयलाई, अप्सन दुई सर्वोच्च अदालतलाई, अप्सन ग प्रहरी कार्यालयलाई, अप्सन घ यातायात व्यवस्था विभागलाई। यसको सही एन्सर हो यातायात व्यवस्था विभागलाई। ड्राइभिङ लाइसेन्सको म्याद नाघेको मितिले कति समयभित्र नवीकरण गरिसक्नुपर्छ? अप्सन क 2 महिनाभित्र, अप्सन ख 5 महिनाभित्र, अप्सन ग 3 महिनाभित्र, अप्सन घ 4 महिनाभित्र। यसको करेक्ट एन्सर हो 3 महिनाभित्र। सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा ऐन अनुसार कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ? अप्सन क रु 500 देखि 1000 सम्म, अप्सन ख रु 500 देखि 1500 सम्म, अप्सन घ रु 1000 देखि 2000 सम्म, अप्सन ग रु 1500 देखि 2000 सम्म। यसको सही उत्तर रहेको छ रु 500 देखि 1500 सम्म। त्यसैगरी चालक अनुमति पत्र के गर्दा स्वतः रद्द हुन्छ? म्याद नाघेको 4 वर्षसम्म नवीकरण नगराएमा, म्याद नाघेको 5 वर्षसम्म नवीकरण नगराएमा, म्याद नाघेको 3 वर्षसम्म नवीकरण नगराएमा, म्याद नाघेको 6 वर्षसम्म नवीकरण नगराएमा। यसको सही उत्तर हो म्याद नाघेको 5 वर्षसम्म नवीकरण नगराएमा। त्यसैगरी अर्को प्रश्न रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन कहिले बनेको हो? 2049 सालमा, 2048 सालमा, 2050 सालमा, 2054 सालमा। यसको सही जवाफ हो 2049 सालमा। यातायात व्यवस्थापन समितिको प्रमुख को हुन्छ? यातायात व्यवस्था प्रमुख, प्रमुख जिल्ला अधिकारी, यातायात व्यवसायीहरूको प्रतिनिधि, जिल्ला प्रहरी कार्यालय प्रमुख। यसको सही जवाफ हो यातायात व्यवस्था, यसको सही जवाफ हो प्रमुख जिल्ला अधिकारी, हैन? त्यसैगरी लाइसेन्स नभएको व्यक्तिले दुर्घटना गराई अङ्गभङ्ग गराएमा लाइसेन्स भएका व्यक्तिलाई भन्दा थप कति बढी जरिवाना हुन्छ? 3000, 6000, 5000, 4000। 5000। ड्राइभिङ लाइसेन्स लिन पाउने सबभन्दा कम उमेर कति हो? 15 वर्ष, 18 वर्ष, 16 वर्ष, 21 वर्ष। 16 वर्ष। यातायात व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहेका हुन्छन्? 5 जना, 4 जना, 10 जना, 8 जना। यसको सही जवाफ हो 5 जना। परीक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? 3 जना, 5 जना, 10 जना, 7 जना। 3 जना यसको सही जवाफ। निजी सवारी साधनको कर कहिलेसम्म तिरिसक्नुपर्छ? चैत मसान्त, कार्तिक मसान्त, श्रावण मसान्त, असोज मसान्त। चैत्र मसान्त। ज्यान मार्ने मनसाय लिई सवारी चलाई कसैलाई किची वा ठक्कर दिएर कसैलाई ज्यान लिएमा के सजाय हुन्छ? 10 वर्ष कैद, 1 लाख जरिवाना, 15 वर्ष कैद, सर्वस्व सहित जन्म कैद। सर्वस्व सहित जन्म कैद सही उत्तर। चालक अनुमति पत्र कति समयसम्म परीक्षण कालमा रहनेछ? 6 महिना, 1 वर्ष, 35 दिन, 2 वर्ष। कति होला? यसको सही जवाफ हो 1 वर्ष।
कुन सवारीको तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? ठुलो सवारीको, साना सवारीको, मोटरसाइकलको, कुनै पनि होइन, कुनै पनि होइन, कुनै पनि हुँदै होइन, सबैको हुन्छ नि होइन, तेस्रो पक्ष बिमा त सबैको हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय चालक अनुमति पत्र प्राप्त गरेको व्यक्तिले नेपालमा सवारी साधन चलाउनका लागि कुन परीक्षा दिनुपर्छ? लिखित परीक्षा, ट्रायल परीक्षा, लिखित र ट्रायल दुवै परीक्षा, माथिका कुनै पनि होइन, माथिको कुनै पनि होइन, कुनै पनि पर्दैन। सवारी तथा यातायात व्यवस्था ऐनमा अधिकार प्राप्त अधिकारी भन्नाले के बुझिन्छ? ट्राफिक कार्यालय प्रमुख सम्झाउनुपर्छ, यातायात व्यवस्था कार्यालय प्रमुख सम्झाउनुपर्छ, सडक विभाग प्रमुख सम्झाउनुपर्छ, माथिका कुनै पनि होइन। यातायात व्यवस्था कार्यालय प्रमुख सम्झाउनुपर्छ। ड्राइभिङ लाइसेन्सको परीक्षामा असफल भएमा पुनः कति अवधिसम्म दरखास्त दिन पाउँदैन? 3 महिनासम्म, 1 महिनासम्म, 4 महिनासम्म, 2 महिनासम्म। 3 महिनासम्म पाउँदैन है। त्यसै गरी सार्वजनिक सवारीले यात्री लिन इन्कार गरेमा कति जरिवाना हुन्छ? रु 100देखि 500, 500देखि 1000, 500देखि 1500, 1000देखि 2000, 500देखि 1500 जरिवाना हुन्छ। विदेशी राष्ट्रबाट ड्राइभिङ लाइसेन्स प्राप्त गरेको व्यक्तिले नेपालमा चालक अनुमति प्राप्त गर्न के गर्नुपर्छ? लिखित परीक्षा दिनुपर्छ, ट्रायल परीक्षा दिनुपर्छ, लिखित र ट्रायल दुवै परीक्षा दिनुपर्छ, ऐनको दफा 48 बमोजिम दरखास्त दिनुपर्छ। सही जवाब ऐनको दफा 48 बमोजिम दरखास्त दिनुपर्छ। अब तपाईहरुको लागि म एउटा प्रश्न छोड्न गइरहेको छु, तपाईहरुले पनि जवाब दिनुहुनेछ। म्याद नागेको 3 वर्षपछि चालक अनुमति पत्र नवीकरण गराएमा थप कति प्रतिशत जस्तो तिर्नुपर्छ? 200%, 300%, 400%, 500%। यसको सही जवाब तपाईले कमेन्ट बक्समा लेखेर पठाउनुहुनेछ। अब त्यसै गरी म अर्को प्रश्नतिर लागिरहेको छु। ट्राफिक नियम कतिपटक उल्लङ्घन गरेर ड्राइभिङ लाइसेन्स निलम्बन हुन्छ? ट्राफिक नियम कतिपटक उल्लङ्घन गरेरमा ड्राइभिङ लाइसेन्स निलम्बन हुन्छ? 5 पटक, 3 पटक, 4 पटक, 2 पटक। 5 पटक। झुट्टा नम्बर प्लेटमा राखी सवारी चलाएमा के सजाय हुन्छ? 6 महिना कैद हुन्छ, 5000 देखि 15,000 जरिवाना, सवारी जफत, माथिका सबै हुन सक्छ। माथिका सबै हुने भए। सवारीको गति निर्धारणमा फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ? सवारी चालकको, प्रहरी प्रमुखको, सवारी धनीको, यातायात व्यवस्था विभागको। यातायात व्यवस्था विभागको हुने भयो। नेपालको कुन कुन ठाउँमा सवारी ऐन नियम लागू गरिएको छ? मुख्य मुख्य सहरी इलाकाहरूमा, राजमार्गहरूमा, नेपाल अधिराज्यमा, काठमाडौँ उपत्यकाभित्र। यो त नेपाल अधिराज्यभरि हुने भयो होइन र? ड्राइभिङ लाइसेन्सको नवीकरण म्याद नआएको मितिले कति समयभित्र नवीकरण गराए जरिवाना लाग्दैन हैन? 2 महिनाभित्र, 3 महिनाभित्र, 4 महिनाभित्र, 5 महिनाभित्र। 3 महिनाभित्र नवीकरण गराएमा तपाईहरुलाई जरिवाना लाग्दैन, छुट हुन्छ। चालक अनुमति पत्र के गर्दा स्वतः रद्द हुन्छ? दुर्घटना भएमा, सवारी साधन नचलाई बसेमा, म्याद नआएको 5 वर्षसम्म नवीकरण नगराएमा, ट्राफिक नियम उल्लङ्घन गरेमा, सवारी साधन नचलाई बसेमा। सवारी चालक अनुमति पत्र प्राप्त गर्न तल दिएका मध्ये कुन हुनु हुँदैन? अलिअलि कान नसुन्ने, चस्मा लगाएको, रतन्धो भएको, सुगर भएको। रतन्धो भएको हुनु भएन। ऐनमा व्यवस्था भएअनुसार सवारी साधनका नम्बर प्लेट कति किसिमका छन्? 5 किसिमका, 6 किसिमका, 7 किसिमका, 8 किसिमका। यो प्रश्न चाहिँ मैले तपाईहरुलाई छाडेको छु, तपाईहरुले जवाब दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। हाल तेस्रो पक्षको बिमा कति रकमको गराउने कानुनी मान्यता छ? 1 लाख, 4 लाख, 5 लाख, 2 लाख। सही जवाब हो 5 लाख। अन्तर्राष्ट्रिय चालक अनुमति पत्र प्राप्त गरेका व्यक्तिले नेपालको कुन कुन ठाउँमा सवारी चलाउन पाउँछ? बागमती अञ्चलमा, नारायणी अञ्चलमा मात्र, गण्डकी अञ्चलमा मात्र, नेपाल अधिराज्यभरि। नेपाल अधिराज्यभरि।
सवारी चालक अनुमति पत्रको परीक्षा लिने परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था कार्यालयको प्रमुख, ट्राफिक प्रहरी प्रमुख, माथिका कुनै पनि होइन। यातायात व्यवस्था कार्यालय प्रमुख हुने भयो। त्यसै गरी सवारी दर्ता प्रमाणपत्रको अवधि कति वर्षको हुन्छ? 3 वर्ष, 1 वर्ष, 5 वर्ष, 7 वर्ष। 1 वर्ष। सवारी चालक अनुमति पत्रको म्याद सकिएको कति दिनभित्र नवीकरण गरिसक्नुपर्छ? 35 दिनभित्र, 2 महिनाभित्र, 1 महिनाभित्र, 3 महिनाभित्र। 3 महिनाभित्र। नेपालको कुन कुन ठाउँमा सवारी ऐन नियम लागू गरिएको छ? काठमाडौँ उपत्यकाभित्र, पोखरा उपत्यकाभित्र, नेपालभर, मुख्य मुख्य इलाकाहरूमा। नेपालभर। ड्राइभिङ लाइसेन्सको म्याद सकिएको 1 वर्षसम्म पनि नवीकरण नगराएमा कति जरिवाना तिर्नुपर्छ? 25%, 50%, 75%, 100%। 100%। म्याद सकिएको मितिले कति वर्षभित्र नवीकरण नगराएमा ड्राइभिङ लाइसेन्स रद्द हुन्छ? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष। 5 वर्ष। ड्राइभिङ लाइसेन्सको दरखास्त दिनुका लागि कुन कुराको आवश्यक पर्छ? तोकिएको दस्तुर, निरोगिताको प्रमाणपत्र, 3 प्रति पिपी साइज फोटो, माथिका सबै। माथिका सबै। मोटरसाइकलको लाइसेन्स प्राप्त गरेको 10 वर्ष पुरा भएको व्यक्तिले कति अवधिभित्र हलुका सवारीको लाइसेन्स थप्न पाउँछ? 6 महिना, 1 वर्ष, 2 वर्ष, जहिले पनि। जहिले पनि पाउने भयो चाहिँ। सुरुमा लिएको ड्राइभिङ लाइसेन्सको परीक्षणकाल कति अवधिको हुन्छ? 1 वर्षभरि, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, सधैँभरिका लागि। 1 वर्षका लागि हुने भयो। भाडाको सवारी साधनको कर कहिलेसम्म तिरिसक्नुपर्छ? चैत मसान्त, कार्तिक मसान्त, असोज मसान्त, पौष मसान्त। असोज मसान्त। ड्राइभिङ लाइसेन्स हराएमा, च्यातिएमा वा कुनै कारणवश काम नलाग्ने भएमा कति दिनभित्र दरखास्त दिनुपर्छ? 7 दिनभित्र, 15 दिनभित्र, 30 दिनभित्र, 35 दिनभित्र। 7 दिनभित्र। ड्राइभिङ लाइसेन्सको बहाल अवधि कति वर्षको हुन्छ? 2 वर्षको, 3 वर्षको, 4 वर्षको, 5 वर्षको। 5 वर्षको। सवारी ऐन तथा नियमावली अनुसार चालक भन्नाले कसलाई बुझाउँछ? सवारी सम्बन्धी ज्ञान भएका व्यक्ति, सवारी चलाउन सिपालु व्यक्ति, सवारी चालक अनुमति प्राप्त व्यक्ति, माथिका सबै। सवारी चालक अनुमति प्राप्त व्यक्ति। मोटरसाइकलको लिखित परीक्षामा सम्मिलित हुन दरखास्त दस्तुर बापत कति रकम लाग्छ? 100, 500, 300, 400। 500। कहिलेदेखि ड्राइभिङ लाइसेन्स यातायात व्यवस्था कार्यालयले जारी गर्न थालेको हो? 2060 माघ, 2063 फागुन, 2059 पौष, 2062 वैशाख। 2060 माघ। सवारी चलाउँदा कुन नियमको पालना गर्नुपर्छ? सवारी नियमको, यातायात नियमको, व्यवहारिक नियमको, माथिका सबै। माथिका सबैको। ओभरटेक गर्दा अगाडिको सवारीले कसरी सङ्केत दिनुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, पासिङ लाइट बालेर, माथिका सबै। हर्न बजाएर। नम्बर प्लेट इम्बोस्ड गरिएको हुनुपर्ने भनी सवारी नियमावलीको कुन संशोधन धारा लागू भएको हो? पहिलो संशोधन धारा, दोस्रो संशोधन धारा, तेस्रो संशोधन धारा, कुनै पनि होइन। तेस्रो संशोधन धारा। तलका मध्ये कुन व्यक्तिले सवारी चालक अनुमति प्राप्त गर्न सक्दैन? बहिरोले, एक हात नभएकोले, रतन्धो भएकोले, माथिका सबै। माथिका सबैले पाएन नि। स्वीकृति नलिई सवारीको कुन कुरा परिवर्तन गर्नु हुँदैन? रङ, इन्जिन, सिट सङ्ख्या, माथिका सबै। माथिका सबै चेन्ज गर्न मिलेन। ड्राइभिङ लाइसेन्स थपको लागि दरखास्त दिँदा दरखास्त दस्तुर कति लाग्छ? रु 100, रु 200, रु 300, रु 500। रु 500।
सार्वजनिक यात्रुवाहक सवारी साधनभित्र के गर्न पाइँदैन?